सबै खाले भ्रष्टाचारको छानबिन गर्न नेकपा एमाले महासचिव शङ्कर पोखरेलको सरकारलाई चुनौती। सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारका हिमायती भएको आरोप। सरकारले एकातिर भ्रष्टाचारको विरुद्धमा छु भनेर जनताबीच भ्रम छर्ने काम गरेको र अर्कोतिर सरकारकै संलग्नतामा भन्सारबाट क्विन्टलका क्विन्टल सुन भित्राएर आफ्नो चरित्र उदाङ्गो पारेको दावी। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी हुनुपर्ने, स्थानीय सेवाकै कर्मचारी प्रमुख प्रशासकीय अधिकृत बन्नुपर्ने, ट्रेड युनियन अधिकार उपलब्ध हुनुपर्ने लगायतका मागसहित स्थानीय तहका कर्मचारीहरू आन्दोलित। सातवटै प्रदेशबाट प्रतिनिधिमूलक ढंगले काठमाडौँमा भेला भएका कर्मचारीले माइतीघर मण्डलामा सोमबार दिनभर नै दिए धरना। सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई राष्ट्रपति संस्थाले इन्कार गर्न नसक्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधान दिवसका अवसरमा ज्यान मुद्दाका केही कैदीको बाँकी कैद मिनाहा गरिएको विषयमा राष्ट्रपतिको ध्यान आकर्षण गराउन पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डलसँग राष्ट्रपति पौडेलले गरेका हुन् यस्तो दावी। राष्ट्रपतिबाट संविधान दिवसका अवसरमा दिएको कैद माफी मिनाहाका बारेमा प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जवाफ माग गर्ने। संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट कैद मिनाहा पाउनेमा जघन्य अपराधमा कैद भोगिरहेका व्यक्ति पनि परेपछि विरोध भइरहेकाले गृहमन्त्रीको समय हेरेर समितिमा बोलाउने निर्णय भएको समिति सभापति विमला सुवेदीद्वारा जानकारी। भ्रष्टाचार विरुद्ध सुशासनका अभियान सरकारले जारी राख्ने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। भ्रष्टाचार अपराधीकरणलाई प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्नु सरकारको मिसन भएको जिकिर। सुशासन, समृद्धि र सामाजिक न्यायलाई सरकारले मूल मन्त्र बनाएको भनाई। परीक्षामा फेल भएका व्यक्तिलाई जिल्ला न्यायाधीश नियुक्ति गरेर सरकारले न्यायालयप्रतिको विश्वासमाथि कुठाराघात गरेको नेकपा एमालेका सचेतक महेश बर्तौलाको आरोप। न्याय सेवा आयोगले लिएको परीक्षा अनुत्तीर्ण भएकाहरूलाई जिल्ला न्यायाधीश नियुक्त गरिएको भन्दै आपत्ति। संविधानको व्यवस्था अनुरूप नै परीक्षामा फेल भएकालाई जिल्ला न्यायाधीश बनाइएको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको दावी। न्यायाधीश नियुक्तिमा न्याय परिषद र न्याय सेवा आयोगले संविधानका विरुद्धमा काम नगरेको जिकिर। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक संसदबाट पारित गर्न ढिलो भइसकेको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र कांग्रेस सभापति शेरबहादुर देउवासँग म्याच फिक्सिङ गरेको नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको आरोप। प्रचण्डले सरकार टिकाउनकै लागि अपराधीसँग सम्झौता गरेको दावी। कोशी प्रदेशको प्रदेशसभा बैठक बुधबार दिउँसो 1 बजेका लागि आह्वान। बुधबार बस्ने बैठकमा मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको प्रदेश सरकारले ल्याएको बजेट अध्यादेश पेश गर्ने सरकारको तयारी। उपधारा 5 अनुसार कोशी सरकार बनाउन कांग्रेसको कसरत, मुख्यमन्त्रीमा 3 जनाको दावी। नेसनल पेमेन्ट गेटवे NPG खरिद सम्बन्धी मुद्दामा नेपाल सरकारका बहालवाला सचिव सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत स्वीकृत गरेर 25 करोड रुपैयाँमा NPG खरिद गरेको सम्बन्धी विषयमा अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन प्रमुख समेत रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव माधव कुमार मरासिनी सहित 9 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार करिब 23.25 करोडको भ्रष्टाचार मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 33औं वार्षिक प्रतिवेदन पेश। गत आर्थिक वर्ष 2079-80मा 162 मुद्दामा 766 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरिएकोमा प्रतिवादी मध्ये 622 जना पुरुष र 138 महिला रहेको जानकारी। गत आर्थिक वर्षमा आयोगमा विभिन्न माध्यमबाट कुल 20,905 उजुरी परेको उल्लेख। सार्वभौम संसद र सरकारले निर्णय गरेको एमसीसी परियोजना कार्यान्वयनमा शङ्का नगर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आग्रह। नेपाल भ्रमणमा रहेकी एमसीसी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट र नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनसँगको भेटमा मन्त्री ज्वालाले परियोजना कार्यान्वयनमा लैजाने प्रतिबद्धता। नेकपा एमाले कर्णाली प्रदेशको नयाँ नेतृत्वका लागि भएको मतदानको मतगणना जारी। अध्यक्षका उम्मेद्वार गुलाबजङ शाहको अग्रता कायमै। उपाध्यक्षमा टेकराज पसाई र सचिवमा ध्रुव कुमार शाहीको अग्रता। नेकपा एमाले कोशी प्रदेश अधिवेशनबाट नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी। अध्यक्षका लागि दुई नेता विनोद ढकाल र घनश्याम खतिवडा बीच चुनावी प्रतिस्पर्धा। मंगलबार बिहानसम्म नतिजा आउने। संघीय संसद भवनको ठेक्का अवधि थप गर्न नसकिने सहरी विकास मन्त्री सीता गुरुङको भनाई। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति नेतृत्वको टोलीसँग सो भवनको अनुगमन गर्दै कार्य प्रगति सन्तोषजनक नभएकाले हचुवाको भरमा सरकारले सो भवनको ठेक्का सम्झौता अवधि थप गर्न नसकिने जिकिर।
स्वास्थ्यकर्मीको सुरक्षाका लागि सम्बन्धित निकायबीच समन्वय कायम गर्न सरकारद्वारा समिति गठन। स्वास्थ्यकर्मीमाथि दैनिक हुन थालेको आक्रमणलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटीको अध्यक्षतामा 11 सदस्यीय स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा समन्वय समिति गठन गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीद्वारा जानकारी। विश्वभरिका विश्वविद्यालयको प्रतिस्पर्धामा नेपालको सबैभन्दा जेठो र सबैभन्दा बढी विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालयको स्तर झनै खस्कियो। प्रतिस्पर्धामा सहभागी हुन थालेको वर्ष सन् 2019 देखि लगातार 800 देखि 1000को सूचीमा पर्दै आएको त्रिवी यस वर्ष भने 1200 देखि 1500को सूचीमा खस्किएको टाइम्स हायर एजुकेसनको अध्ययन प्रतिवेदन सार्वजनिक। राजसंस्था सहितको प्रजातन्त्र र सनातन हिन्दू राज्य ल्याउन तेस्रो जनआन्दोलन सुरु गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको घोषणा। गणतन्त्रको नाममा कायम रहेको भ्रष्ट व्यवस्था र शासकबाट मुक्तिको विकल्पमा राजा सहितको प्रजातान्त्रिक व्यवस्था ल्याउन आन्दोलन सुरु गरेको जिकिर। सल्यानमा चितुवाको आक्रमणबाट 4 जना घाइते। छत्रेश्वरी गाउँपालिका 3 दोलीका 40 वर्षीय राजबहादुर केसी, 40 वर्षीय टेकबहादुर थापा, 16 वर्षीय छविलाल केसी र 27 वर्षीय भीमसेन थापा घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक गोपाल श्रेष्ठद्वारा जानकारी। कोभिड-19 विरुद्धको खोपमा प्रयोग भएको प्रविधिमा अनुसन्धान गरेका दुईजना वैज्ञानिकले यस वर्षको चिकित्सा विज्ञानतर्फको नोबल पुरस्कार जिते। वैज्ञानिकहरू क्याटलिन कारिको र ड्र्यू वेसम्यानलाई मेसेन्जर RNA vaccine बनाउन गरेको खोजका लागि चिकित्सा विज्ञानतर्फको पुरस्कार दिने नोबल पुरस्कार समितिको घोषणा। शेयर बजार केही समूहको कब्जामा रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। शेयर बजारका विषयमा जिज्ञासा, जानकारी र गुनासोलाई तत्काल सम्बोधन सक्ने सहज प्लेटफर्मको प्रारम्भ भएको घोषणा। कतिपय बेलामा इनसाइडर ट्रेडिङ र सूचना लिक हुने प्रवृत्ति देखिएको स्वीकार। लगातार 2 दिन करेक्सनपछि सम्हालिने प्रयासमा शेयर बजार 5.19 अङ्कले बढ्यो नेप्से। 286 कम्पनीको 57,76,000 भन्दा बढी किता शेयर कारोबार। 21 करोड 68 लाख रुपैयाँ कारोबार रकमसहित एनआइसी एसिया बैंक अग्रस्थानमा। इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले दशैं तिहार पर्वलाई लक्षित गरी दशैं योजना सार्वजनिक। क्लासिक टेकमा आबद्ध हुने नयाँ ग्राहकहरूले 200 र 300 एमबिपिएस इन्टरनेट 907 र 1177 रुपैयाँमा प्राप्त गर्न सक्ने। अफर अन्तर्गत ZTE को 5 मेगाहर्ज राउटर र स्मार्ट सेटअप बक्स निशुल्क पाउने। सेकेन्डरी राउटर जडान गर्न चाहने ग्राहकका लागि कम्पनीले अहिलेसम्मकै सबैभन्दा सस्तो मूल्यमा सेकेन्डरी राउटर प्रदान गर्ने। शङ्कास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदारलाई जापान पठाउने 14 म्यानपावर कम्पनी वैदेशिक रोजगार विभागद्वारा निलम्बन। वैदेशिक रोजगार विभागले जापानी भाषा र संस्कृति सम्बन्धी तालिमको शङ्कास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाउने व्यवसायीको लाइसेन्स निलम्बन गरिएको विभागद्वारा जानकारी। र नेपाल सुपर लिग खेल्न अस्ट्रेलियाबाट नेपाल फर्कने राष्ट्रिय फुटबल टोलीका चर्चित स्ट्राइकर विमल घरती मगरको संकेत। चितवन फुटबल क्लबले विमललाई आइकनिक प्लेयरका रूपमा आफ्नो टोलीमा समावेश गरेपछि आफूलाई पुनः आफ्नो माटोमा खेल्ने अवसर प्रदान गरेकोमा चितवन एफसीलाई धन्यवाद दिँदै गरेका हुन् नेपाल फर्किने संकेत।